यो चाहिँ हाम्रो घर। यो घरको मालकिन चाहिँ हाम्रो दुधाआमा है।
अनि हामी चाहिँ काम गर्ने दासीहरू हो।
यस्तो धेरै दासी घरमा पालेको छ।
हामीले यति धेरै काफल टिपेर ल्याएको।
हाम्रो डल्ले खुर्सानी कहाँ कुकुरले चाट्न जान्छ।
नै कि त्यो बाबु सिराउटा भनेको मैले।
मैले डल्ले खुर्सानी कुकुरले चाट्छ भनेको।
अलि धरिरहेछ।
त्यही बिरामी हो मलाई तर्साएको अघि।
यही बिरामी हो, राम्री होला। आइज बोक।
वाइफ मेटेरियल है, जसलाई चाहिन्छ सम्पर्क गर्नु होला।
सम्पर्क फेरि तिनवटा दिदी बहिनीलाई।
सम्पर्क गर्नु होला।
तिनजना दिदी बहिनीले सेलेक्ट गर्छु भन्नु अझै।
हाम्रो सबैभन्दा कान्छी बहिनी।
तिनजना आएन भनेर बेइज्जत होला यार।
पहिला टोलरेन्स हेरौँ कतिको पिरो छ त्यो।
डल्ले खुर्सानी पिरो हुन्न?
पिरो हुन्छ नि डल्लो खोर्सानी।
होइन, खान सक्ने छ कि छैन हेरौँ।
यहीँसम्म खतरा।
भिडियो बनाइदिउँ कि सिस्टर?
पिरो पिरो हुन्छ धेरै। यस्तो सेन्ट आहा कर।
सेन्ट आहा खै काहीतिर लगाइदिउँ कि।
ल वाइफ मेटेरियल यता हेर्नुहोस् त।
यार, त्यो जुम नगर है।
अब हाम्रो दिदीले दिनुहुन्छ दिदी।
खतरा पिरो रहेछ।
आजी।
हाम्रो गाउँको यिनीहरू काम गर्ने कर्मीहरू हो। म चाहिँ यिनीहरूलाई निम्बु बनाएर किम्बु बनाएर खुवाएको। अब आज अब हाम्रो आमाको बेबी। कस्तो छ आमा?
मिठो। अमिलो, त्यो अमिलो खानै नपर्ने।
आज खायो केटीहरू, भोलि त फेरि सबै टोइलेट नकुरे नि।
पालै पालो ढोका खोल्न ढोका भन्नु चाहिँ
कौन है ये लोग? कहाँ से आते हैं ये?
रुखमाथि चढ्ने।
पहिला मलाई के लाग्यो त्यो त गर्थ्यो नि रुखमाथि चढेर।
त्यही भएर भनेको कि त पनि फेरि दशहरासँग आइछ नि त हाम्रो बेइज्जत हुन्छ कि नै भन् त।
अच्छा, हमको सिखा रिया है।
त्यो केटाको त छुट्टै छोड्न त दशहरासँग आइछ भने तेरो बहिनी कतिवटासँग गएको भन्छ कि नै भन् त।
अनि त्यही भएर कस्तो खोज्नु पर्यो भन्नु त।
त्यही त, त्यही भएर अलि पहिल्यै सुरु तेरो त्यो भने नि त, यसको लिस्ट पहिला झिक, बिहा गर्न केटा आउँदाखेरि त्यो लिस्ट त्योमा सबै कुरा हुन्छ भने ठिक छ, हुन्न भने भयो जाऊ तिमी बाँच्यौ भन्न, बाँच्यौ भन् तिनीहरू।
मस्त जोक मारा रे यहाँ।
भयो, त्यस्तो साह्रो त मलाई कोहीले पनि राख्दैन।
हाम्रो बहिनी त चिनी पनि हाल्दो रहेछ हौ नुन खुर्सानीमा त।
अलिक पिरो मर्छ आफै नै अनि।
होइन, चिनी बरु खाँदो ठिक छ, नुन खुर्सानीमा चिनी हाल्ने कुन त कस्तो हो?
कस्तो डिजाइन हो यो? त्यहीँ थियो नि त भाइ।
हामी त खान्छौँ हो यसरी।
कस्तो हो र?
मलाई त खान पाए भयो भन्छ अब एकछिन।
म त खानै पाए भयो भने त सिधै कुरा।
कोई तरीका है भीख मांगने का?
जे जसो भयो नि मुखमा हाल्ने चाहिँ हो। जसो
मलाई पाल्न एकदम सजिलो छ भन्नु न।
मलाई पाल्न एकदम सजिलो छ भन्नु।
मलाई खुवाऊ लाऊ खुवाइदिए म जे पनि खान्छु, तर गु बाहेक है, तर गु बाहेक है।
मैले त्यही गु भन्न लाग्थेँ त।
यति सबै सकिन्छ होला।
सकेला नि।
कोसेली।
तिम्रो लागि ल तिम्रो भने।
गजब बेइज्जती है।
भनेर।
ये फंस गया सीएम।
त्यो माथि, त्यो माथिलाई हान्दै।
होइन, हुन्न त दाम, त्यो त दाउरै बोलेको दुन दुन।
दाउरै बोलेको हो।
त्यो सुकेको।
भयो दिदी, छोडिदिन आउनु भयो।
एउटा बाख्रा ल्याएको कति भयो भने त्यो तिनवटा, त्यो पाँचवटा, छवटा, सातवटा भयो, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा यहीँ छ। अब बिहा गरेर 13वटा हुन्छ। 3 वर्षमा 13वटा बाख्रा हुने कि एउटा।